अहिले होटल एसोसिएसन नेपाल आनका प्रचार तथा प्रवर्धन समितिका सदस्य हुनुहुन्छ राजु विक्रम शाह। उहाँसँग आज हामी कुराकानी गर्छौँ। बन्द हडतालका कारण समग्र उद्योग धन्दाहरू यतिखेर नेपालमा चौपट्ट भएको अवस्था छ र त्यसमा पनि होटल व्यवसायको क्षेत्र अझ बढी प्रभावित भएको अवस्था छ र यिनै कुराहरूको उपचार र यो जुन अहिलेको अवस्था छ त्यसलाई प्रष्ट पार्नको निम्ति आज हामी उहाँलाई यस कार्यक्रममा ल्याएका छौँ र उहाँ यही सिलसिलामा यतिखेर अमेरिकामा हुनुहुन्छ। यहाँलाई स्वागत छ कार्यक्रम कुराकानीमा।
नमस्कार अनि धन्यवाद।
सबभन्दा पहिले कुरा सुरु गरौँ। यहाँ आएर जुन भेटघाट सुरु गर्नुभएको छ कि अब नेपालमा पर्यटन व्यवसायलाई अझ राम्ररी लान सकिन्छ, अब स्थिति अलिक सुध्रिन सक्छ र तपाईँहरू चाहिँ हामीलाई मानिसहरू दिनुहोस्, व्यापार दिनुहोस् भन्ने हिसाबले चाहिँ कुराकानी गर्ने सन्दर्भमा यहाँ आउनुभयो। कस्तो छ अहिलेसम्मको प्रतिक्रिया? तपाईँहरूको कामसँग साझेदारी गरिरहेका व्यक्ति वा संस्थाहरूको प्रतिक्रिया कस्तो छ?
सुरुमा नै म एउटा के क्लियर गर्न चाहन्छु भने, प्रश्न गर्न चाहन्छु भने नि, 2007, 2007देखि हामीहरूको टुरिज्म ब्याकवर्ड गएकै छैन, हामी अगाडि नै बढिरहेका छौँ। 2007देखि प्राय सबै होटलहरू काठमाडौँमा राम्रो गरेका छन्। हो, बिचबिचमा हडतालहरू र बन्दहरूको कारणले केही प्रभाव हुनु स्वाभाविकै हो, तर खास गरेर पर्यटनमा त्यत्रो खास केही प्रब्लम आइसकेको छैन र कहिले आएका पनि थिएन। इनफ्याक्ट वर्स्ट टाइम, इन्सर्जेन्सीको पनि वर्स्ट टाइममा पनि हामीहरूको टुरिस्टहरूलाई कुनै किसिमले अवरोध अथवा कुनै खालको दुःख आएकै थिएन। हाम्रो इन्टरनल प्रब्लम्स अलिअलि छ, नभएको होइन, तर त्यो पनि सुध्रिँदै गएको अवस्था आएको छ। र सबभन्दा सर्वप्रथम त के भने हामीहरूको टुरिज्म 2002 1देखि 3सम्म चाहिँ नि अलिकति ब्याड टाइम थियो, किन विभिन्न कारणले, रोयल फ्यामिली म्यासेकर, कन्ट्रीको पोलिटिकल सिचुएसन, इन्सर्जेन्सीको कारणले चाहिँ नि केही प्रभाव भएको थियो। तर 2007देखि चाहिँ नि हाम्रो अगाडि राम्रो बढेको छौँ। 2011 हामीले डिक्लेयर गऱ्यौँ भिजिट नेपाल इयर, त्यो एकदम सक्सेसमा गएको थियो र हामीहरूको चाहिँ नि फ्लो अफ टुरिस्ट चाहिँ नि कम भएको छैन, एक्चुली इन्क्रिज भएर गइरहेको छ। खास गरेर सङ्ग्रिला होटल काठमाडौँ र सङ्ग्रिला होटल पोखरामा 2007देखि हामीहरूको चाहिँ नि ट्रेन्ड राम्रो हुँदै गइरहेको अवस्था छ। र त्यसमाथि पनि अहिले हामीलाई हाल काठमाडौँमा हामीले के थाहा भयो भने, हाम्रो मित्रहरू अमेरिकन एम्बेसीबाट के थाहा भयो भने, अमेरिकाको जुन टुरिस्टको लागि चाहिँ नि एउटा रेड अलर्ट थियो, त्यो लिफ्ट भयो भनेपछि हामीलाई हौसला के भयो भने युरोपमा त हामी गइ नै रहेका छौँ, एभ्री इयर ट्राभल मार्टहरूमा म पार्टिसिपेट गरिरहेको थिएँ। अब यो बेला चाहिँ नि is a good time to come to America. हाम्रो पुरानो साथीहरूसँग चाहिँ नि राम्रो रिलेसन, पुरानो रिलेसनहरूलाई अझ अगाडि बढाउने र नयाँ ट्राभल एजेन्सीहरू र खास खालि सङ्ग्रिला मात्र होइन, होल नेपालकै बारेमा, टुरिज्मको बारेमा चाहिँ नि प्रचार प्रसार गर्नको लागि हामी यहाँ आएका छौँ।
यसैमा अलिकति म जोडिहाल्छु, यो रेड एलर्टको कुरा गर्नुभयो र जुन अहिले चाहिँ यो हटिसकेको अवस्था भन्नुभयो, त्यो कुन अवस्थामा यो सुरु भएको थियो र कुन अवस्थामा आएर चाहिँ यो हटेको हो?
खास के हो भने ट्राभल एडभाइजरी चाहिँ नि जब हामीहरूको चाहिँ नि इन्सर्जेन्सीको बेलामा यो ट्राभल एडभाइजरी दिएको थियो, it's not safe भनेर, र त्यसपछि चाहिँ नि यो रोयल म्यासेकरले गर्दाखेरि पनि यो रेड अलर्ट चाहिँ नि जारी नै रहेको थियो। तर हाल हाम्रो अब अहिले चाहिँ नि इन्सर्जेन्सीको अवस्था चाहिँ नि हाम्रो समाप्त भइसकेको छ। हाम्रो गभर्मेन्टमा चाहिँ नि माओइस्टहरू आएर चाहिँ नि गभर्न गरिरहेको छ। यो अवस्थामा चाहिँ नि हामीहरूको अहिले रेड अलर्ट चाहिँ नि झिक्नु स्वाभाविक हो। इनफ्याक्ट हामीहरूले आग्रह गरिरहेको थियौँ ह्यान्डबाट पनि, नेपाल टुरिज्म बोर्डबाट पनि र पर्सनल व्यक्तिगत तरिकाले पनि हामीले चाहिँ अमेरिकन एम्बेसीलाई यो किन अलर्ट, यो ट्राभल एडभाइजरी यो नेगेटिभ भएको भन्दाखेरि उहाँहरूले चाहिँ के भन्नुहुन्थ्यो भने हामीहरूको चाहिँ नि एउटा ऊ नै हो, के भन्छ, ड्युटी नै हो कि चाहिँ अलर्ट गर्नु चाहिँ नि अवस्था ठिक छैन भनेर भन्नु चाहिँ हो। तर त्यो गर्दा गर्दै पनि हाम्रो टुरिज्ममा र टुरिस्टहरूलाई चाहिँ कुनै किसिमको चाहिँ नि प्रब्लम आएको थिएन र कहिले पनि हामीहरूको त्यो इन्स्टेन्सै भएको थिएन, जसले गर्दाखेरि चाहिँ टुरिस्टहरूलाई चाहिँ नि हामीहरूको चाहिँ नि अवरोध अथवा चाहिँ बाधा आएको। त्यो कारणले गर्दाखेरि चाहिँ नि हाम्रो टुरिज्ममा चाहिँ प्रब्लम थिएन। हो, हाम्रो देशमा आफ्नै पोलिटिकल प्रब्लम्सहरू आफ्नो अझ पनि अलिअलि छ नै, तर कन्स्टिट्युसन मेकिङ गर्दाखेरि अहिलेको बेलामा हाम्रो विभिन्न जातीयहरू र हाम्रो चाहिँ नि एथनिक जातिहरू धेरै हुन भएको एउटा सानो देशमा आफ्नो भोइस हर्ड गर्नुको लागि सबैले बोल्ने अवस्था नै यही हो। यो अहिले बेला नगऱ्यो भने त हाम्रो अर्को 30-40 इयर्ससम्म चाहिँ नि आफूलाई रिप्रेजेन्ट गर्ने चाहिँ नि प्रपर कन्स्टिट्युसनमा हुँदैन। त्यसैले यो ठुलो कुरो होइन। कुनै पनि कन्ट्रीमा कन्स्टिट्युसन बनाउँदाखेरि सबै आफ्नो एथनिक ग्रुपहरूले आफ्नो आफ्नो राइट्सहरूको बारेमा कुरा गर्नु त एउटा स्वाभाविकै कुरा हो। त्यसले गर्दाखेरि चाहिँ इन्टरनल अलिअलि चाहिँ प्रब्लम भएको हो, अलिअलि बन्द भएका थिए बिचबिचमा, तर खास त्यसले चाहिँ टुरिज्मलाई के प्रब्लम भएको छैन
यहाँले भन्नुभयो कि यो यस्तो अवस्थामा पनि नेपालमा पर्यटन क्षेत्र चाहिँ नराम्रो छैन, सन्तोषजनक छ भन्नुभएको छ।
छ।
र यो बिचमा राजनीतिक क्षेत्र र यो पर्यटनको क्षेत्र अर्थात् व्यवसायको क्षेत्र, उद्योगको क्षेत्र बिचमा सधैँ एक खालको चाहिँ समस्या उत्पन्न भइरह्यो कि राजनीति क्षेत्रले चाहिँ यहाँहरूले भनेका, अनुरोध गरेका कुराहरू चाहिँ अस्वीकार गरिरह्यो सधैँ, जस्तो कि बन्द हडतालका कुराहरू भए, चक्काजामका कुराहरू भए, जुन कुराले चाहिँ उद्योग धन्दामा व्यापक असर गर्छ। किन यो तपाईँहरूको कुराको सुनवाई किन भएन, या तपाईँहरूले त्यो कुरा प्रष्ट पार्न सक्नु भएन, या के भयो, समस्या के हो?
खास के थियो भने भिजिट 2011मा पनि हामीहरू होटल एसोसिएसन नेपाल, नेपाल टुरिज्म बोर्डले आग्रह गरेको थियौँ गभर्मेन्टलाई कि एटलिस्ट भिजिट नेपाल इयर र त्यसपछि चाहिँ नि हामीहरूले अर्को 5 वर्षसम्मको लागि यो बन्द भन्ने कुरो नै नगरौँ, किनभने त्यसले असर गर्छ। खालि यो टुरिज्म मात्रै होइन, हाम्रो व्यापार एभ्री डे लाइफमा नै असर हुने भएको भएर हामीले रिक्वेस्ट गरेको थियौँ। तर अफसोसजनक त्यो कुरो चाहिँ नि उहाँहरूले चाहिँ नि बुझिदिनु भएन, सुनिदिनु भएन र आफ्नो कार्यक्रमलाई अगाडि नै बढाउनु भयो। त्यो चाहिँ एउटा खेद प्रकट कुरो हो। तर डिस्पाइट that अब हामी इन the बिजनेसमा बसेका मान्छेहरू, जसले चाहिँ नि केही व्यापार गरौँ भनेर बसेका मान्छेहरूले त अलवेज अप्टिमिस्टिक हुनुपर्ने जरुरत छ, किनभने हामीले नै यो नेगेटिभ कुरा गर्न थाल्यौँ र जबसम्म टुरिस्टलाई छोएको छैन भने हामी आफै नेगेटिभ भएर चाहिँ सोच्नु भएन। फेरि म त आउट एन्ड आउट अप्टिमिस्ट परेँ क्या, I always see a glass half full than half empty. र त्यो कारणले गर्दा चाहिँ नि हामीले जहिले पनि होइन प्रब्लम छैन, नभएको प्रब्लमलाई छ भनेर हामीले टुरिस्टहरूलाई किन भन्ने। र अर्को कुरो चाहिँ नि नेगेटिभ प्रमोसनले चाहिँ नि कसलाई फाइदा हुने, न देशलाई न हामीलाई। र अर्को कुरो के भने हो, पोलिटिसियन्सहरूले आफ्नो कार्यक्रमलाई अगाडि बढाए र हाम्रो सुनवाई चाहिँ नि राम्ररी सुनिएन। हामीले प्रश्न पारेका पनि हौँ, उहाँहरूले बुझेका पनि हुन् र उहाँहरूको आफ्नो आफ्नो यो दलीय एउटा स्वार्थ भनौँ कि उनीहरूको चाहिँ नि जिज्ञासा भनौँ, त्यो कारण अगाडि नै बढाएका थिए। अफसोस कुरो छ, we regret that. तर despite that, to be honest, we are on the positive side and moving forward.
यहाँले समयअनुसार नै पर्यटन व्यवसाय राम्रो भएर गइरहेको छ भन्नुभयो। मलाई एउटा भनिदिनुहोस् कि जस्तो एक दशकमा पर्यटनका लागि गन्तव्य क्षेत्रहरू कति बढेका छन् या नबढेको अवस्था छ या सन्तोषजनक अवस्थामा रहेको छ? जस्तो कि हामी पोखराको कुरा गर्छौँ र केही पूर्वका पहाडहरूको कुरा गर्छौँ र केही पश्चिमका क्षेत्रहरूको कुरा गर्छौँ, तैपनि र काठमाडौँ सहरको मात्र हामी कुरा गर्छौँ। त्योभन्दा अरूतिर गएर हाम्रो देशभित्रकै अरू ठाउँहरूको चाहिँ खोजी गर्ने काम, पर्यटनका लागि उत्तम भएका ठाउँहरूको खोजी भएको छ कि छैन?
यसमा एउटा अफसोसजनक कुरो के छ भने नि, जब देशमा आफ्नै पोलिटिकल सिचुएसन चाहिँ नि स्टेबल रहँदैन, त्यो बेला गभर्मेन्टको जुन आफ्नो ध्यान चाहिँ नि अर्कैपट्टि गएको हुन्छ र टुरिज्मतिर चाहिँ नि खास त्यतातिर चाहिँ नि उनीहरूको चाहिँ नि विचार पुगेका छैन, अफसोसको कुरा। तर प्राइभेट अन्टरप्रिन्योर्सहरू जस्तो कि हामी भयौँ, अरू अन्टरप्रिन्योर्सहरू चाहिँ नि हामी पछि हटेका छैनौँ, हामी अझ पनि अगाडि बढेका छौँ। हाम्रो ट्राभल एजेन्सीहरू नयाँ खोजीमा छन्, तर गभर्मेन्टपट्टिबाट जुन हामीलाई आउन पर्ने हेल्प त्यो चाहिँ नि पाइरहेको छैन। त्यो पहिला पनि थिएन र हामीले त्यति खास आशा पनि गर्न छोडिसकेका छौँ। हामी अगाडि नै बढेको छौँ। जस्तो हामी अहिले कुनै गभर्मेन्ट फन्डले आएका होइनौँ, हामी आफै नै अगाडि बढेका छौँ, किनभने somebody has to do it. र अहिले चाहिँ नि हाम्रो government for the past so many years नै अनस्टेबल भएको भएर उनीहरूको चाहिँ नि ध्यान आकर्षण टुरिज्मपट्टि चाहिँ नि अगाडि बढाउनुपट्टि नलागे पनि पछाडि बिगार्नतिर पनि नलागेको जस्तो मलाई लाग्छ। र त्यो कारणले गर्दाखेरि चाहिँ हो नयाँ नयाँ ठाउँहरू पत्ता लगाएको छैन। तर त्यो भने पनि हामीहरू अहिले चाहिँ कस्तो गरेको छौँ भने अब अहिले पोखरामा नयाँ एयरपोर्ट बन्ने, हेटौँडामा टनल बन्ने, यी कुराहरू त अगाडि नै हामी बढिरहेका छौँ नि। र त्यसबाहेक पनि विभिन्न अरू ठाउँमा हो, जस्तो कि माउन्टेन एरियाहरू हाम्रो जहिले पनि सदा नै त्यही राम्रै रहेको छ। फ्यु नयाँ ट्रेकिङ रुट्सहरू पत्ता लागेको छौँ हामीहरूले, नयाँ डेस्टिनेसनहरू अझ पनि हाम्रो जारी नै छ अगाडि बढ्नको लागि र खोज्नको लागि। हो, गभर्मेन्टले हात दिएको भए प्राइभेट एन्टरप्राइजलाई हामी अझ अगाडि बढ्ने थियौँ होला, जस्तो अरू विभिन्न देशहरूमा गभर्मेन्टहरू नै स्ट्रङ भएर नि गर्न लागेका छन्। तर अहिले हाम्रो फोकस चाहिँ नि अरूतिर लागेको छ।
अब हामी अन्त्यतिर आइसकेका छौँ। यहाँहरू एउटा आशा बोकेर आउनुभएको छ कि नेपालको पर्यटन क्षेत्रको लागि यहाँबाट सकारात्मक किसिमको पहल होस् भन्ने हिसाबले यसमा के अपेक्षा राख्नुहुन्छ राजदूतावास, यहाँको नेपाली समुदाय, सबै क्षेत्रबाट कस्तो खालको अपेक्षा?
मेरो त आग्रह र अनुरोध के छ भने यहाँहरू सबैलाई, यहाँका दाजुभाइहरू दिदीबहिनीहरूलाई कि चाहिँ नि हामीहरूले यहाँ बसेर मोस्टली मैले अहिलेसम्म भेटेको, यो 2 दिनमा म यहाँ भेट्दाखेरि मैले जो जोलाई भेटेको छु, पुराना हाम्रो लोकल क्लाइन्टेल्सहरूलाई भेटेको छु, उनीहरूको हिसाबबाट पनि उनीहरू त्यति आत्तिएका छैनन्, उनीहरूको पनि त्यति नराम्रो नेगेटिभ कुरो त्यति छैनन् र उनीहरूले पनि अहिले चाहिँ सकारात्मक तरिकाले चाहिँ हामीलाई हेरिरहेको छ। उहाँहरूको एम्बेसीले नै यो हाम्रो चाहिँ अलर्टहरू, ट्राभल एडभाइजरीहरू पोजिटिभ दिनको कारणले उनीहरू पोजिटिभ छन्। यहाँहरूलाई मेरो अनुरोध चाहिँ आग्रह के छ भने यहाँहरूले पनि सकारात्मक तरिकाले नेपालमा आफ्नो मातृभूमिको मायाले चाहिँ नि यहाँहरूले चाहिँ राम्रो पब्लिसाइज गरिदिनुहोस्। र उहाँहरूलाई चाहिँ म यहाँहरूलाई के एउटा अस्योरेन्स पनि दिन चाहन्छु भने हामीहरूको त्यस्तो खासको खास प्रब्लमै होइन, अरू हामीहरूको नेबर कन्ट्रीहरूमा अरू बढी प्रब्लम होला टुरिज्मको लागि पनि, हामीहरूको लागि त्यस्तो चाहिँ प्रब्लम छैन। हो, गभर्मेन्टले अलिकति सकारात्मक ढङ्गले अगाडि बढेमा सुनमा सुगन्ध हुने थियो र त्यो पनि नहोला भन्ने छैन। र अहिले कन्स्टिट्युसनको बेलामा अलिकति गोलमाल हुनु त स्वाभाविकै लाग्छ मेरो लागि, तर त्यो पनि हामीले चाहिँ चाँडै नै शीघ्र आफ्नो इलेक्सन थ्रुबाट र पोजिटिभ तरिकाले चाहिँ हामी अगाडि बढ्नेछौँ भन्ने मलाई विश्वास छ।
अन्त्यमा यो सँगै सम्बन्धित अर्को एउटा प्रश्न छ। अहिले हामी वासिङटन डिसीमा बसेर कुराकानी गरिरहेका छौँ। खास गरी अमेरिकाको इस्ट कोस्टमा पर्ने यो क्षेत्रलाई नेपालको पर्यटन व्यवसायका लागि कस्तो मानिन्छ? यो राम्रो ठाउँ हो वा चाहिँ योभन्दा अन्य क्षेत्रहरू राम्रा छन्?
अगेन मैले के भन्नुपर्छ नि, म अप्टिमिस्टिक परेँ, पर्पेचुअल अप्टिमिस्टिक परेँ। कारण के भने म चाहिँ नि जुत्ता नलगाउने ठाउँमा चाहिँ नि सु फ्याक्ट्री खोल्यो भने चाहिँ फाइदा होला भन्ने तरिकाले परेँ। यहाँको क्वेसनको एन्सरको लागि चाहिँ नि हो, इस्ट कोस्टमा वेस्ट कोस्ट जस्तो नेपालको बारेमा त्यति प्रचार राम्रो छैन र उहाँहरूलाई चाहिँ धेरै नेपालको बारेमा चाहिँ नि ज्ञान छैन। त्यो कारणले नै हामी आउनु परेको हो। वेस्ट कोस्टमा त हाम्रो अझ पनि राम्रो छ। फ्यु ट्राभल एजेन्टहरू हामीसँग काम गरेको 14, 12, 14 वर्ष भइसक्यो, तिनीहरूलाई पनि भेट्ने मेरो आशा थियो। तर यहाँ आएर चाहिँ न्यू मार्केट खोज्नको लागि हामीहरू यहाँ आएका हौँ र हामीलाई आशा छ यहाँहरूको सहयोग र आजको हाम्रो जमघटले र नेपाल एम्बेसीको हेल्प थ्रु हामीहरूले जुन आज यहाँ सानो कार्यक्रम राखेको छौँ त्यसबाट चाहिँ नि अझ अवेरनेस बढ्नेछ। यहाँहरूको प्रचार थ्रुबाट चाहिँ नि धेरै अमेरिकन्सहरूलाई हाम्रो बारेमा थाहा हुनेछ र इन्ट्रेस्ट बढ्नेछ भन्ने आशा लिएर नै आएका छौँ हामीहरू।
धन्यवाद।
धन्यवाद यहाँहरूको टाइमको लागि।